सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामु गाउँपालिका 5 मा पर्ने खुम्बु थामे क्षेत्रमा हिमताल फुटेर आएको लेदोसहितको बाढीले 14 घर बगाएको छ। बाढीबाट एउटा विद्यालय, 3वटा क्लिनिक सहित 14वटा घरमा पूर्ण क्षति भएको हो। यस्तै 7वटा घर उच्च जोखिममा रहेको सोलुखुम्बुको प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले जानकारी दिनुभयो।
बच्चा हो त्यो घर
उहाँले मानवीय क्षतिको विवरण नआएको बताउनुभयो। यसैबीच जल तथा मौसम विज्ञान विभागले पनि दुधकोशी नदी आसपास जोखिम बढेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। त्यहाँ स्थित पालिकाहरूले पनि सूचना जारी गर्दै नदी किनारमा बस्ती जोखिममा रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। घटनास्थलमा नेपाली सेना सहितको टोली पुगिसकेको छ भने जोखिम क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको उहाँले बताउनुभयो। आज दिउँसो 2 बजे बाढी आएको थियो।